नेपाल भन्ने शब्द कसरी बन्यो? यो प्रश्नको जवाफमा एउटै नाम आउँछ, पृथ्वी नारायण शाह र शाह वंश। तर यो वंश कहाँबाट आयो? कसले बनायो? कथाको सुरुवात हुन्छ राजस्थानबाट। मध्यकालीन भारतमा मुस्लिम आक्रमणकारीहरू चारैतिरबाट आइरहेका थिए। चित्तौडगढ राजपूतहरूको केन्द्र एकपछि अर्को आक्रमणमा कमजोर भइरहेको थियो। त्यस्तै एउटा सङ्कटको बेला राजपूत वंशको एउटा शाखा भारतको मैदानी भागबाट उत्तर पहाडतर्फ हिँड्यो, हिमालको फेदमा रहेको साना पहाडी राज्यतर्फ। यहाँ मुस्लिम आक्रमणकारीहरूको पहुँच थिएन, यो ठाउँ सुरक्षित थियो। नेपालको मध्यपश्चिम पहाडी क्षेत्रमा त्यति बेला 2400 राज्य र 2200 राज्य भनेर साना साना राज्यहरू थिए। यी राज्यहरूमा आफ्नै राजा, आफ्नै फौज अनि आफ्नै नियम थिए। कुनै एक केन्द्रीय सत्ता थिएन। यिनै भागेका राजपूतहरूमध्ये एक थिए कुलमन्दन खाँ। उनी नेपालको कास्की क्षेत्रमा पुगे, त्यहाँको राजनीतिक खेलमा पोख्त भए र अन्तमा कास्कीको पहिलो राजा बने 15औं शताब्दीको अन्त्यतिर। त्यही समय एउटा खास कुरा भयो। दिल्लीका बादशाहले उनलाई एउटा उपाधि दिए, शाह। यही उपाधि नै यस महान वंशको नाम बन्यो। आउनुहोस्, शाह वंशको वंशावली हेर्न यो भिडियो सुरु गरौँ। हामीले कथा सुरु गर्नुपर्छ करिब 600 वर्ष पहिले। एकपटक भारतको नक्सा दिमागमा ल्याउनुहोस्। राजस्थान, मरुभूमि, किल्लाहरू र त्यहाँ थियो चित्तौडगढ, राजपूतहरूको केन्द्र। चित्तौड राजपूतहरूको ठाउँ थियो। त्यहाँ रानी पद्मावती थिइन्, वीर राणा साङ्गा थिए। तर बारम्बारको आक्रमणले चित्तौड कमजोर हुँदै गयो। विक्रम सम्वत 15औं शताब्दीतिर मुस्लिम सुल्तानहरूको फौजले एकपछि अर्को राजपूत किल्लामाथि दिनरातै आक्रमण गरिरहेको थियो। मुस्लिम आक्रमणको लहर आयो चित्तौडमाथि पनि। त्यो रात चित्तौडमा रानीहरू आत्मदाह गर्दै थिए, राजाहरू तरबार उठाएर लडिरहेका थिए र एउटा परिवारले निर्णय लियो, यहाँ बस्नु भनेको मर्नु हो, भाग्नुपर्छ। यो राजपूत परिवार उत्तर दिशातर्फ हिँड्यो, हिमालय फेदका पहाडतर्फ। यो भूगोलमा मुस्लिम आक्रमणकारीहरूको पहुँच थिएन। यहाँ धेरैवटा साना साना पहाडी राज्यहरू थिए, 2200 राज्य, 2400 राज्य, जसमा आफ्नै आफ्नै राजा, आफ्नै सेना थिए। यिनीहरू पुगे मध्य पश्चिम नेपालको रेडी क्षेत्रमा, त्यसपछि भिरकोटमा। त्यहाँ उनीहरूले बसोबास गरे र बिस्तारै स्थानीय राजनीतिमा घुलमिल भए। एउटा भारतबाट भागेको परिवार नयाँ देशमा, नयाँ भाषामा, नयाँ संस्कृतिमा, तर उनीहरूको रगतमा राज गर्ने चाहना मरेको थिएन र त्यही चाहनाले नेपालको इतिहास लेख्यो। अब हामी वंशावली हेर्छौँ एकदम विस्तारमा। यो हामी सबैले बुझ्न जरुरी छ, किनभने यसले नेपालको जन्मको कथा बताउँछ। पहिलो पुस्ता भोपाल, विक्रम सम्वत 1510 देखि 1540। चित्तौडबाट भागेर यो परिवार पुग्यो नेपालको मध्य पश्चिमी पहाडी क्षेत्र, पहिले रिडी, त्यसपछि भिरकोट। भोपाल यही नाम थियो पहिलो शाह वंशको प्रमाणित पुर्खाको। नयाँ देश, नयाँ भाषा, नयाँ मान्छेहरू, तर रगतमा राजपूतको जोस अझै जीवित थियो। ज्यान जोगाएर भागेको मान्छे जब नयाँ ठाउँमा पुग्छ, उसको लागि चुनौती र अवसर बराबर हुन्छ। भोपालका लागि पनि दुईवटा बाटो हुन्छन्, या त टाउको निहुराएर बाँच्ने, या त उठ्ने र आफ्नो ठाउँ बनाउने। भोपालले दोस्रो बाटो रोजे। उनले स्थानीय राजनीतिमा आफ्नो ठाउँ बनाए, छोरा नाति जन्माए र त्यो परिवारको जरो नेपालको माटोमा गाडियो। अब कुरा गरौँ दोस्रो पुस्ताको, हरिहर सिंह र अजय सिंह। विक्रम सम्वत 1540 देखि 1575, नेपाल। भोपालका दुई छोरा, जेठा हरिहर सिंह जसलाई खाँचा खाँ भनिन्थ्यो र कान्छा छोरा अजय सिंह जसलाई मिचा खाँ भनिन्थ्यो। जेठो छोरा हरिहर सिंह खाँचा खाँबाट मूल वंश चलेन, किनकि उनका कुनै सन्तान थिएनन्। कान्छा छोरा अजय सिंह जसलाई मिचा खाँ भनिन्थ्यो, उनीबाटै शाह वंशको मूल धारा सुरु भयो। इतिहासमा प्राय जेठो छोराको कथा लेखिन्छ, तर यहाँ कान्छाले इतिहास बनाए। अजय सिंहका वंशजहरू नै पछि गएर शाह वंशको मूल धारा बने। अब कुरा गरौँ तेस्रो पुस्ताको, कास्कीका राजा कुलमन्दन शाह। विक्रम सम्वत 1540 देखि 1575। साथीहरू, यही समयमा कथामा एउटा ठुलो मोड आउँछ। अजय सिंहका वंशज विचित्र खाँका छोरा थिए कुलमन्दन। यिनले कास्की राज्यमा आफ्नो स्थान बनाएर राजा बने। शाह उपाधि कहाँबाट आयो? भनिन्छ कुलमन्दन शाहलाई दिल्लीका बादशाहले शाह उपाधि दिए, अर्थात् राजा। त्यही दिनदेखि यो परिवारले आफ्नो नाम पछाडि शाह जोड्न थाल्यो र त्यही शाह नेपालको इतिहासमा अमर भयो। सोच्नुहोस्, राजस्थानबाट आएको परिवार नेपालको पहाडी राज्यमा पुग्यो र दिल्लीको बादशाहले नै राजा उपाधि दियो। यो सानो कुरा थिएन। अब कुरा गरौँ चौथौं पुस्ता लमजुङका राजा यसो ब्रह्मशाह, विक्रम सम्वत 1575 देखि 1610, लमजुङ राज्य। कुलमन्दन शाहका छोरा यसो ब्रह्म शाह कास्कीबाट बढेर लमजुङका राजा बने। शाह वंश फैलिँदै थियो, राज्य बढ्दै थियो। तर यसो ब्रह्मको सबैभन्दा ठुलो योगदान थियो, उनले एउटा यस्तो छोरा जन्माए जसले इतिहास बदल्यो। त्यो छोरा थिए द्रव्य शाह। यसो ब्रह्मका दुई छोरा थिए। जेठो छोरा थिए नरहरि शाह, जो लमजुङका उत्तराधिकारी थिए। त्यसैगरी यसो ब्रह्मका कान्छा छोरा थिए द्रव्य शाह, जसलाई नेपालको इतिहासको एउटा नायक भनेर चिनिन्छ। र यिनै द्रव्य शाह पाँचौं पुस्तामा आउँछन् शाह वंशको। साथीहरू, यहाँबाट कथा साँच्चीकै रमाइलो हुन्छ। द्रव्य शाह लमजुङका कान्छा राजकुमार थिए, मतलब लमजुङको गद्दी उनको थिएन, तर उनी महत्वाकांक्षी थिए। उनले गोर्खामा आँखा लगाए, जुन त्यति बेला घले मगरहरूको राज्य थियो। स्थानीय मान्छेहरू राजाको अत्याचारबाट दुखी थिए। उनीहरूले नयाँ राजा खोज्दै थिए। लिगलिगकोटमा हरेक विजयादशमीको दिन दौड प्रतियोगिता हुन्थ्यो। जित्नेले राजा बन्न पाउँथ्यो। द्रव्य शाह त्यति बलिया थिएनन्, तर उनी चतुर थिए। भनिन्छ उनले घलेहरूलाई अघिल्लो रात राम्रोसँग रक्सी पिलाए। भोलिपल्ट घलेहरू दौड्न नै नसक्ने भए। त्यसैले द्रव्य शाहले त्यो दौड जिते। लिगलिग जितेपछि उनले गोर्खामाथि आक्रमण गरे। पहिलो पटक हारे, तर उनले हार मानेनन्। अनि स्थानीय साथीहरू गणेश पाँडे, भगीरथी पन्त र गङ्गाराम राणा मगरको साथमा दोस्रो पटक आक्रमण गरे। दोस्रो पटकमा उनले त्यो लडाईँ जिते। विक्रम सम्वत 1616 भाद्र 25 गते। यसलाई एउटा ऐतिहासिक क्षणको रूपमा लिइन्छ नेपालमा। भाद्र कृष्ण अष्टमीको दिन। यो मिति नेपालको इतिहासमा सुनौलो अक्षरमा लेखिएको छ, किनकि त्यही दिन शाह वंशको राजमा गोर्खा राज्यको जन्म भयो र त्यही राज्य पछि गएर नेपाल बन्यो। द्रव्य शाह कान्छा छोरा भएर पनि उनले गोर्खा राज्य जितेर राजा बन्ने मौका पाए। अब कुरा गरौँ छैटौं पुस्ताको पुरन्दर शाह, विक्रम सम्वत 1627 देखि 1665 गोर्खा। द्रव्य शाहका छोरा पुरन्दर शाहले गोर्खाको राज्य सम्हाले। 35 वर्षको लामो शासन। उनले बुवाले बनाएको जगलाई अझ बलियो बनाए। उनका दुई छोरा थिए, छत्र शाह र राम शाह। जेठा छोरो छत्र शाह राजा बने, तर मात्र 7 महिना। उनका कुनै छोरा थिएनन्, त्यसैले कान्छा भाइ राम शाह राजा भए। सातौं पुस्ता राम शाह, विक्रम सम्वत 1663 देखि 1680 गोर्खा। साथीहरू, तपाईँले एउटा कुरा पक्कै सुन्नुभएको होला, न्याय नपाए गोर्खा जानु। यो भनाइ रामशाहका पालामा जन्मियो। उनी यति न्यायप्रेमी थिए कि छिमेकी राज्यका मान्छेहरू पनि न्याय माग्न गोर्खा आउँथे। रामशाहले मानापाती तौलने नियम बनाए। उनले नाप्ने व्यवस्था गरे, व्यापार सन्धि गरे। गोर्खा सिर्फ एउटा सैनिक राज्य होइन, रामशाहले यसलाई एउटा सुशासित राज्य बनाए। उनका सन्तानहरू डम्बर शाह, कृष्ण शाह र रुद्र शाह क्रमशः राजा भए। गोर्खाको सीमा बढ्दै गयो। रामशाह पछिका राजाहरू यस्ता थिए। डम्बर शाह। रामशाहका छोरा डम्बर शाह 1980 देखि 1999 सम्म राजा बने। त्यसैगरी डम्बर शाहका छोरा कृष्ण शाह विक्रम सम्वत 1699 देखि 1714 सम्म राजा बने। त्यसैगरी कृष्ण शाहका छोरा रुद्र शाह विक्रम सम्वत 1714 देखि 1730 सम्म राजा बने। अब 11औं पुस्ता। 11औं पुस्तामा आउँछन् पृथ्वीपति शाह, विक्रम सम्वत 1730 देखि 1773। पृथ्वीपति शाहले 47 वर्ष गोर्खामा राज गरे। यो नै गोर्खाका राजाहरूमध्ये सबैभन्दा लामो शासन थियो। उनका पालामा जेठा छोरा वीरभद्र शाह अकालमा स्वर्गीय भए। त्यसैले उनका नाति वीरभद्रका छोरा नरभूपाल शाह गद्दीमा बसे। अब कुरा गरौँ 12औं पुस्ताका नरभूपाल शाह, विक्रम सम्वत 1773 देखि 1788 गोर्खा। नरभूपाल शाह पृथ्वी नारायण शाहका बुबा, साहसी राजा। उनले काठमाडौँ उपत्यकाको सपना देखेका थिए। उनले नुवाकोटमाथि आक्रमण गरे। नुवाकोट जित्नु मतलब काठमाडौँको बाटो खोल्नु। तर विक्रम सम्वत 1793मा उनी हारे। नुवाकोट हारेपछि नरभूपाल शाह निरुत्साहित भए। भनिन्छ उनले पूजाआजामा मन लगाएर धर्म कर्ममा लाग्न थाले। तर यो हारले उनको छोरा पृथ्वीनारायण शाहमा एउटा आगो सल्काइदियो। बुवाले जित्न नसकेको लडाईँ म जित्नेछु। विक्रम सम्वत 1779 पौष 27 गते नरभूपाल शाहका दरबारमा एउटा बच्चाको जन्म भयो। उनको नाम राखियो पृथ्वी नारायण शाह।
13औं पुस्ता पृथ्वी नारायण शाह। साथीहरू, पृथ्वी नारायण शाह नेपालको इतिहासका सबैभन्दा महत्त्वपूर्ण व्यक्ति हुन्। उनले जे गरे त्यो अविश्वसनीय छ। विक्रम सम्वत 1799 मात्र 20 वर्षको उमेरमा गोर्खाको राजा भए। बुबाको हारेको सपना नुवाकोट जित्ने उनको पहिलो लक्ष्य बन्यो। तर उनले एउटा अर्को काम पनि गरे। उनी भारत गए तीर्थयात्राको बहानामा, तर वास्तवमा गए अंग्रेजहरूको फौज, हतियार र युद्ध रणनीति बुझ्न। फर्केपछि उनले गोर्खाली सेनालाई आधुनिक बनाए। अब हेर्नुहोस् कसरी एक एक गरेर पृथ्वी नारायण शाहले विभिन्न राज्यहरू जिते। विक्रम सम्वत 1800 नुवाकोटमा पहिलो हार, विक्रम सम्वत 1801 नुवाकोट विजय, विक्रम सम्वत 1803 काठमाडौँको साँखु र चाङ्गुमाथि विजय, विक्रम सम्वत 1818 मकवानपुर विजय, विक्रम सम्वत 1814 कृतिपुरमा पहिलो हार, विक्रम सम्वत 1821 कृतिपुरमा दोस्रो हार, विक्रम सम्वत 1823 कृतिपुरमा अन्तिम विजय, विक्रम सम्वत 1825 काठमाडौँ विजय, विक्रम सम्वत 1825 ललितपुर विजय, विक्रम सम्वत 1826 भक्तपुर विजय। यसरी नेपाल एकीकरण पूर्ण भयो। राजस्थानबाट बसाइ सरेको परिवारले ठिक 300 वर्षपछि नेपाल भनिने देश बनायो। तपाईलाई यो बारे थाहा थियो? कमेन्ट गर्नुहोला। तपाईलाई शाह वंशको यो वंशावली सुन्दा कस्तो लाग्यो? हामीले यहाँ भनेका सबै कुरा विभिन्न किताब र विभिन्न इतिहासकारले भनेका कुराहरूबाट साभार गरेका हौँ। यहाँ भनिएका सबै कुरा 100% सत्य छन् भन्न हामी सक्दैनौँ, तर इतिहास भन्ने कुरा कहिले पनि 100% सत्य हुँदैन। कहीँ न कतै यो तोडमोड पक्कै गरिएको हुन्छ। तपाईलाई के लाग्छ, के शाह वंश साँच्चै राजस्थानबाटै नेपाल आएको हो त? हामीले पृथ्वीनारायण शाहको एकीकरणपछि नेपालमा बनेका विभिन्न 12 जना राजाहरूको बारेमा पनि एउटा छुट्टै भिडियो बनाएका थियौँ। शाह वंशको कसरी अन्त्य भयो भन्ने कुरा पनि हामीले त्यहीँ भनेका छौँ। यो भिडियो तपाईँले यहाँ हेर्न सक्नुहुन्छ अथवा माथि आई बटनमा पनि क्लिक गर्न सक्नुहुन्छ। डिस्क्रिप्सनमा पनि हामीले लिङ्क राखिदिएका छौँ। यदि तपाईँलाई नेपाली इतिहास र रोमाञ्चक कुराहरू मनपर्छ भने क्युरियस नेपाललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हामी हरेक हप्ता यस्तै इन्फर्मेटिभ कन्टेन्ट लिएर आउँछौँ र यदि यो भिडियो तपाईँलाई मन पर्यो भने सेयर र कमेन्ट अनि लाइक गर्न नबिर्सिनुहोला।